हजुरहरूलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले classification of the banks by NRB, एनआरबीले ब्याङ्कहरूलाई कसरी वर्गीकरण गरेको छ भन्ने बारेमा हामी आज पढ्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल अब भिडियोलाई सुरु गरौँ। व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ question, how NRB has classified the Nepalese banking sector. Nepali banking सेक्टरलाई चाहिँ एनआरबीले कसरी वर्गीकरण गरेको छ? एन्सरमा के छ? एन्सरमा NRB has classified the banking sector as a minimum paid up capital as under भनेको नेपाली ब्याङ्किङ सेक्टरहरूलाई चाहिँ एनआरबीले मिनिमम पेड अप क्यापिटल अनुसार के क्लासिफाई गरेको छ। यो भनेको हाम्रो बाफियाको बाफिया सेक्सन 37मा मेन्टेन गरिदिएको होइन। बाफिया सेक्सन 37मा हामीले पढ्नुपर्छ, यसमा त्यसमा मेन्टेन गरिदिएको भनेको त्यहाँ देख्न सक्नुहुन्छ लेभल, नेसनल लेभल अनि प्रोभिन्सियल लेभलको आधारमा के हो ब्याङ्किङ सेक्टरलाई क्लासिफाई गरेर। ए क्लासमा भनेको ए क्लासमा कति हुन्छ नेसनलमा 800 करोड, 800 करोड हुन्छ भने प्रोभिन्सियल लेभलमा यसको हुँदैन होइन। अनि बी क्लासको हुन्छ, बी क्लासको नेसनल लेभलमा चाहिँ मिनिमम पेड थोरै थोरै मात्रामा मिनिमम पेड क्यापिटल कति हुनु पऱ्यो? 250 करोड हुनुभयो बी क्लास हुनुभयो नेसनल लेभलको। अनि प्रोभिन्सियल लेभल कति हो? प्रोभिन्सियल लेभलको 120 करोड। अनि सी क्लासको चाहिँ कति हुनु? सी क्लासको नेसनल लेभलको चाहिँ 80 करोड। अनि प्रोभिन्सियल लेभल कति हुनु? 50 करोड, प्रोभिन्सियल लेभल 50 करोड हुनु। अनि डी क्लासको नेसनल लेभल कति हुनु पऱ्यो? 10 करोड हुनु पऱ्यो। अनि प्रोभिन्सियल लेभल के हुनु पऱ्यो? 2 करोड हुनु पऱ्यो। भनेको पुँजी थोरै मात्र कति 2 करोड चाहिँ हुनै पऱ्यो। अनि होलसेल लेन्डिङ डी क्लास कति हुनु पऱ्यो? 60 करोड हुनु पऱ्यो। अनि अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेको E class bank, E class bank भन्नु भनेको के इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेको छ, त्यसको चाहिँ मिनिमम कति हो? रुपिस 20 अरब हुनु पऱ्यो। त्यसपछि चाहिँ के हो? त्यसपछि चाहिँ banking sector has been classified into ABCD category based on their function subject section 49 of the BAFIA 2070. BAFIA Act 2070 अनुसार चाहिँ के ABCD क्लासमा क्लासिफाई गरेको छ। के गर्छ? फङ्सन कार्यको आधारमा यिनीहरूमा सेक्सन 49मा के छ? ABCD क्लासमा के हो क्लासिफाई गरेको छ ब्याङ्किङ सेक्टर। त्यसपछि त्यही सेक्सन 49मा रहेको 2, 3, 4मा चाहिँ के हो BCD क्लासको जुन चाहिँ के को फङ्सनको आधारमा ए क्लास ब्याङ्कको फङ्सनको आधारमा के छ त्यही बाफिया एक्टमा, बाफिया चेक इन बाफिया एक्टमा, बाफिया एक्टमा चाहिँ मेन्टेन गरिदिएको छ। त्यहाँ बाफिया एक्टमा गएर चेक गर्न सक्नुहुन्छ हजुर। अनि कन्क्लुजनमा चाहिँ हामीले के लेख्न सकिन्छ? एक्जिस्टिङ लिबरलाइज ब्याङ्किङहरू हुँदा पनि के हो अहिलेको समयमा के छ इफेक्टिभली इम्प्लिमेन्टेसन भएको छैन। त्यसैले इकोनोमिक डेभलपमेन्ट अफ नेसनलाई फोकस गरी के भने रिस्ट्रक्चर गरेर के भने रिस्ट्रक्चर गर्ने जस्तो गर्दा लङ टर्मको लागि के होस् बेनिफिट होस् होइन। आजको भिडियोमा हामीले यति नै कुरा गर्नेछौँ। हजुरलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो चाहिएमा हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।